तपाईले कहिल्यै देख्नु भएको छ हायना हिप्पोलाई पछाडिबाट आक्रमण गर्न आउँछ, तर हिप्पोले लडाईँ नगरिकन उसलाई भगाइदिन्छ? यो कसरी? हायना अफ्रिकाको चलाक सिकारी हो। ऊ सधैँ पछाडिबाट मौका खोज्छ। उसको नजर हिप्पोमा पनि पर्छ, तर हिप्पो कुनै साधारण जनावर होइन। हायना नजिकिँदै गर्दा हिप्पोले अचानक आफ्नो पुच्छर घुमाउँछ र पछाडिबाट गोबर र पिसाब मिसिएको पदार्थ चारैतिर छ्याप्छ। यो कुनै संयोग होइन। यसलाई वैज्ञानिक भाषामा टेल स्पिनिङ डङ स्प्रे भनिन्छ। हिप्पोले किन यस्तो गर्छ? हिप्पोले यस्तो गर्ने मुख्य कारण आत्मरक्षा र आफ्नो क्षेत्र जोगाउनु हो। हायना जस्ता जनावर पछाडिबाट नजिकिँदै गर्दा हिप्पोले सिधै लडाईँ नगर्नुको सट्टा आफ्नो पुच्छर घुमाएर दुर्गन्धित गोबर र पिसाब चारैतिर छ्याप्छ, जसले अत्यन्तै तेज गन्ध फैलाउँछ। हायनाको नाक धेरै संवेदनशील हुने भएकाले यो दुर्गन्ध सहन नसकी डराएर पछि हट्छ। यसले हिप्पोलाई अनावश्यक चोटपटकबाट बचाउँछ र साथसाथै यो मेरो क्षेत्र हो भन्ने सन्देश पनि दिन्छ। हिप्पो कमजोर भएर यस्तो गरेको होइन। वास्तवमा हिप्पो अफ्रिकाको सबैभन्दा खतरनाक जनावर मध्ये एक हो, तर सानो झगडामा शक्ति बचाउन ऊ त्यस्तो चलाख तरिका अपनाउँछ। त्यसैले याद राख्नुहोस्, कहिलेकाहीँ बल होइन, बुद्धिले जितिन्छ।